हेलो साथीहरू, welcome to my mini vlog. आज चाहिँ 4-5 दिनपछि यस्तो राम्रो घाम लागेको हुनाले म चाहिँ मस्तसँग घाममा बसेर खानाको आनन्द लिँदै थिएँ। यस्तो मस्तको घामबाट भित्र आउने मन त लागिरहेको थिएन, तर किचनका भाँडाहरूले चाहिँ मलाई बोलाइरहेको थियो, किनकि मैले गर्नु थियो किचन सफा र फटाफट मैले गरेँ किचन सफा। र किचन सफा गर्दा मलाई मिल्यो यो क्युट क्युट गमलाहरू, जो कि मैले 3-4 दिन अघि बजारबाट लिएर आएको थिएँ मनी प्लान्ट लगाउनको लागि। र यहाँ भाइले लिएर आएको रहेछ भुजा चाउचाउ चटपटे खानको लागि। त्यसपछि म मनी प्लान्ट लगाउने सोच्दै थिएँ र यहाँ चाहिँ पङ्खा चलेको रहेछ र मैले गरेँ पङ्खा बन्द। त्यतिकैमा बाबुको स्कुलबाट आउने टाइम पनि भएछ र म र सानो बाबु लाग्यो ठुलो बाबु लिनको लागि। अनि बाबु आइसकेपछि आज त म जसरी पनि गमलामा मनी प्लान्ट लगाउँछु भनेर लागेँ गमलामा माटो भर्न। गमला समातेर माटो चाहिँ आज अलि गिलो रहेछ, किनकि हामीले खेतमा केही दिन अगाडि पानी लगाएका थियौँ। त्यसपछि आधी चाहिँ गिलो माटो हालेर म लागेँ गमला समातेर मल भएको ठाउँ माटो हाल्नको लागि, मलवाला माटो। त्यसपछि मैले गमलामा भरेँ मलवाला माटो, किनकि मनी प्लान्टमा मल हाल्यो भने मनी प्लान्ट पनि राम्रो हुन्छ। मनी प्लान्ट राम्रो भएपछि घरमा आउँछ मनी मनी भनेर म हुँदै थिएँ अलि मक्ख। त्यसपछि गमलामा माटो भरेर म लागेँ मनी प्लान्ट लगाउन, जो कि मैले पल्लो घरबाट चोरेर लिएर आएको थिएँ। सरी सरी है, चोरेर चाहिँ लिएर आएको थिएन फेरि। र मैले चाहिँ कहाँ भिडियोमा देखेको थिएँ मनी प्लान्ट चाहिँ बर्खाको पानीमा बर्खामा राम्रो हुन्छ विन्टरभन्दा भनेर, तर मलाई चाहिँ एक्ज्याक्ट चाहिँ मनी प्लान्ट कहिले लगाउनुपर्छ थाहा भएन। तर मैले लगाएको मनी प्लान्ट त कस्तो हुन्छ हेरौँ। त्यसपछि मनी प्लान्ट रोपेको गमला लिएर म आएँ किचनमा, किनकि यो गमला कहाँ राख्ने भनेर मैले सोचेको चाहिँ छैन, त्यही भएर अहिले चाहिँ राखेँ मैले किचनमा। यता चाहिँ भाइ आफ्नै तालमा बनाउँदै थियो चटपटे। अनि मनी प्लान्टमा हालेँ मैले पानी। तबसम्म भाइले चटपटे पनि तयार गरिसकेको रहेछ र अब चाहिँ म लागेँ चटपटे खानको लागि। चटपटे चाहिँ रेडी भइसकेको थियो, त्यही भएर मैले चाहिँ चटपटे खान सुरु गरेँ। र आजको चटपटे चाहिँ सादा सिम्पल भए पनि टेस्टमा चाहिँ मिठो नै थियो फेरि, किनकि आज धेरै दिनपछि म खाँदै थिएँ चटपटे। र आजको मिनी भ्लग चाहिँ यति नै। Thank you for watching, bye bye.